अभाइलेबल क्यान्डिडेट मध्ये डाक्टर मनोज कुमार उत्कृष्ट हुनुहुन्छ भन्ने प्रश्न, तपाईँको अनुभव के छ?
हेर्नुहोस्, यहाँ आउनु अगाडि हिजो मैले दुई ठाउँमा इन्टरभ्यू दिएको थिएँ। त्यो दिँदाखेरि मैले एउटा कुरो भनेको थिएँ, आज मैले त्यो डेलिबरेटली चेन्ज गरेको होइन। हिजो मसँग कुनै चाहिँ डेटाहरू थिएन। आज बिहान उठेर न्युज हेर्दा न्युज मेसेज आइरहेको छ। बालेन शाहले त के भन्छ भने बालेन शाह साँच्चै नै भिजन हो कि हो नै मान्छे त्यस्तो देख्यो। किनभने नि आज मलाई के लागेको थियो होइन, बालेन शाहले प्रधानमन्त्रीले के गर्नुभयो, अब हाम्रो कन्भेन्सन तोड्नुभयो, उहाँले कसरी डिफेन्ड गर्नु होला? यहाँ त फेरि सोसाइटीमा छलफल हुन्छ, जुडिसियरीको कुरो छ, इन्टरनेसनल कम्युनिटी इन्टरनेसनल जुडिसियरीले पनि हेर्छ, हाम्रै कन्स्टिट्युसनले हाम्रै अरू लयरले के भन्नान्, अरू मान्छेहरूले के भन्नान्, मलाई लागेको थियो। तर बिहान न्युज हेरेर त उहाँ कस्तो गर्नुभयो, उहाँले गर्नुभएछ त्यो अहिले सर्वोच्च अदालतको पीडित केबाट छ भने मुद्दाको पेन्डिङबाट पीडित छ। 25,000 मुद्दा घटेर अहिले कति 22-23 मा कति आएको छ त्यहाँ। जुम्ला हुम्लाबाट मेचीबाट मान्छे आउँछन्, आज स्थगित भएर फिर्ता जान्छन्, त्यो मुद्दा पेन्डिङ भएर हो। अहिले नेपाललाई त्यो पेन्डिङ घटाउने मान्छे चाहिएको थियो। बालेनजी प्रधानमन्त्रीजीले के गर्नुभएछ, उहाँले के गर्नुभएछ, आज न्युजमै छ। मुद्दा छिन्ने जस्टिस मध्येमा नि उहाँ अहिलेको हाम्रो मनोजजी 7,000 समथिङ प्रत्येक त्यहाँ 4-5 आर्थिक वर्षको त्यहाँ छ। त्यो मध्येमा सबभन्दा बढी मुद्दा छिन्ने चाहिँ नि हाम्रो मनोजजी पर्नुभएछ।